धन्यवाद सातपत्रे गाइजलाई। र आज हामी दोस्रो पार्ट सुटिङको क्रममा छौँ। भनाइ पनि रहेको छ र यहाँ हाम्रो दुईजना ह्यान्डसम ह्यान्डसम भाइहरू चाहिँ मजाले छिरिरहनु भएको छ। सायद उहाँहरू हेर्दै।
कलाई तेरी आग लगा दे जैसे दिया सलाई। मैं।
सेकेन्ड पार्ट पनि सुटिङ भयो। यतो भागो।
अनि डाँडो खप्परमा बजाउने।
मनको माया मनभित्रै लुकाएर गयो, बोल्न खोज्दै थिएँ नजर झुकाएर गयो।
नुमाइश में खलल पड़ता है, रोज तारों को नुमाइश में खलल पड़ता है।
को दिन रात हेरेर मरको।
ल गाइज, आज हामी सातपत्रे गाइजको पार्ट 2 अलिकति रमाइलो गर्ने प्रयासमा छौँ र हामी सातपत्रे स्पोर्टमा आइसकेका छौँ। यो सातपत्रे स्पोर्ट चाहिँ किन छानिएको, किन यतातिर आइएको भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ एउटा प्रसिद्ध देवीको थान छ र हामी यो देवीको प्राङ्गणमा बसेर अलिकति यो सुन्दर र शान्त ठाउँ भएकाले हामीले यहाँ अलिकति सुटिङ गर्नलाई रुचाइएको ठाउँ भयो र यो देवीको थान हो। यहाँ यो पहेँलो लुगा लगाउने हाम्रो एकजना भाइ हुनुहुन्छ अनि त्यसै गरी एडभान्स फार्मिङ टेक्नोलोजीका अध्यक्ष सौरभ आचार्य पनि हुनुहुन्छ। यहाँनिर देवीको थान हो यो र यहाँ चाहिँ हामीले पहिला पहिला पानी नपर्दाखेरि सातपत्रे देवीलाई पूजा गरेर यहाँ भोग दिएर घ्याम्पा सोही सोही खेल्दै पानीको माग गरिन्थ्यो हामीले यहाँ देवीसँग। र यो चाहिँ विगत धेरै वर्षदेखि यो पूजाहरू रोकिएको छ र हामीले यो सातपत्रे देवीको प्रमोसनको लागि भए पनि यहाँ आएर केही भिडियोहरू फुटेजहरू खिचेर तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। कृपया एडभान्स फार्मिङ टेक्नोलोजीलाई सब्सक्राइब गरेर तपाईँले यी सम्पूर्ण भिडियोहरू र यहाँको बारेमा जानकारी लिन सक्नुहुन्छ। र यो चाहिँ देवीको थान हो र यहाँ पूजाआजा गरिन्थ्यो, त्यसै गरी भोग दिइन्थ्यो र हामीले यहाँ घ्याम्पा सोही सोही खेल्दै माथिबाट पानी झारेर एक अर्कामा पानी छ्यापाछ्याप गरेर खडेरी परेको मौसममा पानीको माग गर्ने गरिन्थ्यो सातपत्रे देवीसँग। र यसको एउटा किंवदन्ती चाहिँ एकदम धर्मात्मा मान्छेहरू मात्र यो प्वालबाट माथि निस्किन सक्ने भनेर एउटा भनाइ छ, यहाँका अग्रजहरूले भन्ने गर्नुहुन्छ हाम्रो यो गैरी गाउँको। यहाँ सातपत्रे देवीको थानमा एउटा गुफा रहेको छ र छिर्ने एउटा प्वाल रहेको छ। यहाँ चाहिँ धर्मात्मी मान्छेहरू मात्र सिधा सजिलो गरी छिर्न सक्ने एउटा भनाइ पनि रहेको छ र यहाँ हाम्रो दुईजना ह्यान्डसम ह्यान्डसम भाइहरू चाहिँ मजाले छिरिरहनु भएको छ। सायद उहाँहरू हेर्दै धर्मात्मी जस्तो भएर पनि होला। अनि हाम्रो अर्को एकजना पार्ट 1 मा कटप्पा भनेर अलिकति हाँसो मजा गरिएका भाइ, एकदम इमान्दार भाइ श्याममणि दाहाल पनि भर्खरै यो पुवालबाट छिर्न सफल हुनु।
म नि धर्मात्मी हो, त्यही भएर
एकजना अर्का धर्मात्मीजी पनि भर्खर एकदम आरामसाथ छिर्न सफल हुनुभयो र अरू पनि धेरै यो सातपत्रे गाइजका मेम्बरहरू यो प्वालबाट छिर्ने प्रयासमा हुनुहुन्छ।
खासै मलाई अप्ठ्यारो लाग्दैन।
सायद उहाँहरू सबै धर्मात्मी नै हुनुहुन्छ जस्तो लाग्ने यसो हेर्दाखेरि। र उहाँ अशोक आचार्यज्यू आजका सायरी तथा मुक्तकका खानी भनौँ उहाँलाई। र हाम्रो डाक्टर साहब पनि भर्खरै यो पहेँलो ड्रेसमा उपस्थित हुनु भइसकेको छ र उहाँ पनि पक्कै यो प्वालबाट छिर्न सफल हुनुभयो। सबैजना धर्मात्मीहरू मात्र छिर्न सकिन्छ भन्ने एउटा किंवदन्ती रहेको छ, हाम्रो अग्रजहरूको भनाइरहेको छ। यो सातपत्रे देवीको थानमा छौँ हामी आज र यसको केही जानकारीहरू हामीले आजको यो 4G को डिजिटल दुनियाँमा पनि केही जानकारी दिउँ, हाम्रो स्थानमा रहेका हाम्रा स्थानीय स्तरका केही देवालयहरूको बारेमा जानकारी दिउँ भनेर यहाँ उपस्थित भएका छौँ। एडभान्स फार्मिङ टेक्नोलोजीद्वारा प्रायोजित कार्यक्रम यो हाम्रो सातपत्रे गाइजको आज पार्ट 2 मा छौँ र यतिखेर हामीलाई हाई गरेर सम्बोधन गर्दै हुनुहुन्छ एडभान्स फार्मिङ टेक्नोलोजीका अध्यक्ष तथा युट्युब च्यानलका उहाँ ओनर हुनुहुन्छ र उहाँको आज हामी प्रतिभा हेर्नेछौँ। उहाँ एकदमै निकै मुस्कुराइरहनु भएको छ र अलिकति लजाएको हो कि जस्तो पनि गरिरहनु भएको छ। सौरभजी हुनुहुन्छ यतिखेर। सौरभजी, स्वागत छ तपाईँलाई पार्ट 2 मा।
धन्यवाद छ। म चाहिँ एडभान्स फार्मिङ टेक्नोलोजीको युट्युब क्रिएटर पनि परेँ। मसँग त्यस्तो रमाइलो गर्ने खालको खासै प्रतिभाहरू छैन। मेरो प्रतिभाहरू चाहिँ तपाईँहरूले एडभान्स फार्मिङ टेक्नोलोजीको च्यानलबाट हेरिरहनु भएको छ, किनभने म एउटा कृषि प्राविधिक पनि हो, कृषि विषय पढेको मैले होइन। त्यो भएर मेरो प्रतिभा, मेरो खुबी भन्ने नै त्यही छ।
अनि म चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ अहिले यतिखेर यो हाम्रो एक दाईहरू साथीहरूसँग सहभागी भइरहँदा मैले ती स्कुल पढ्दादेखिका साथीहरूलाई एकदमै मिस गरेको छु। मनोरञ्जन गर्ने खालको प्रतिभाहरू चाहिँ केही छैन। म मेरो प्रतिभाहरू भनौँ या मेरो अब यो एजुकेसन भनौँ, मेरो चाहिँ अरू भिडियोहरू एडभान्स फार्मिङ टेक्नोलोजीले ल्याएको भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ यही कृषि सम्बन्धीकै भिडियो हाल्छु, यो कृषि प्राविधिक पनि भएकोले म यति नै भन्न चाहन्छु अहिले।
त्यतिखेर हामी यो अघि येल्लो कलर भनेर हामीले त्यो धर्मद्वारबाट छिर्दाखेरिका कुरा गरेका थियौँ। धार्मिक व्यक्तित्व मात्र त्यो द्वारबाट छिर्न सक्छन् भन्ने किंवदन्ती रहेको छ भनेर मैले अघि नै जानकारी गराएको छु। उहाँको परिचय अनि उहाँ के गर्नुहुन्छ उहाँ आफै भन्न गइरहनु भएको छ।
होइन, मेरो नाम वासुदेव दाहाल हो। मैले पार्ट 1 मा पनि आफ्नो परिचय दिँदा भनेको थिएँ।
नाम भन्नु पर्दैन।
म चाहिँ पशु सम्बन्धी प्राविधिक भनौँ न, प्राविधिक हो। पर्सा जिल्लामा चाहिँ कार्यरत छु। अहिले यो देश नै अब देशकै सम्बन्धी देशभक्ति एउटा गाना गाउन चाहन्छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। म त्यो सायरी सुनाउन चाहन्छु। रोज तारों को नुमाइश में खलल पड़ता है, रोज तारों को नुमाइश में खलल पड़ता है, चांद पागल है अंधेरे में निकल पड़ता है।
वाह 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 वाह। निकै नै ह्यान्डसम व्यक्तित्वहरू हुनुहुन्छ दुईजना यहाँ र उहाँहरू निकै रमाइलो गर्नु पनि मन पराउनुहुन्छ र उहाँ आफ्ना प्रतिभाहरू पनि देखाउन सक्नुहुन्छ। उहाँ निकै दुवैजना प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ र उहाँ चाहिँ यहीँ एडभान्स फार्मिङ टेक्नोलोजीबाट नै प्रशिक्षण लिएर चाहिँ अहिले आफ्नै कुखुरा फार्म रहेको छ र उहाँ अब आफ्नो परिचय दिनलाई म अनुरोध गर्।
म अस्ति अलिकति स्वास्थ्य स्थितिको कारणले गर्दा आफ्नो परिचय पनि दिनु पाइनँ होइन।
नमस्कार
अब म चाहिँ अशोक आचार्य मेरो यही हो र साथीहरूले प्रतिभा आफ्नो सुनाइरहनु भएको छ होइन। मसँग पनि एउटा भएको प्रतिभा म प्रस्तुत गर्छु। सँगै जाउँला दो बाटोमा रोक्नु होला कतै, सँगै जाउँला दो बाटोमा रोक्नु होला कतै, सके हिँड्छु नसकेमा बोक्नु होला कतै, सँगै जाउँला दो बाटोमा रोक्नु होला कतै, सके हिँड्छु नसकेमा बोक्नु होला कतै, ममताले भरिपूर्ण किस गर्छु भन्नु भएको छ, जोसमा होस गुमाएर टोक्नु होला कतै।
वाह वाह
मनको माया मनभित्रै लुकाएर गयो, बोल्न खोज्दै थिए नजर झुकाएर गयो, नआउन नि सक्छ पछि फर्किएर फेरि, पाउँदा अहिले एउटा मौका चुकाएर गयो।
वाह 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 वाह, गजब गजब। र धन्यवाद अशोकजी आफ्नो प्रतिभा देखाउनु भएकोमा। र उहाँको अर्को प्रतिभा पनि हामीले हेरिसकेका छौँ।
यहाँलाई पनि धन्यवाद।
उहाँ एकदम शायरी प्रेमी हुनुहुन्छ, उहाँ अलिकति एउटा साहित्यिक व्यक्तित्व पनि हो। र यतिखेर हामी ल हाम्रो सातपत्रे गाइजको एकजना श्याममणि भाइ हुनुहुन्छ र उहाँलाई हामीले पार्ट 2 मा उहाँको हाँसो एकदमै राम्रो छ भनेका थियौँ र कटप्पा पनि भनेर जिस्काएका थियौँ र आज उहाँ आफ्नै स्वरमा एउटा गीत गाउन चाहनुहुन्छ। कृपया श्याममणिजी गीत गाइदिनु होला।
ए पारिपट्टि घाँस काट्ने कनाउने अनि टाढो खप्परमा बजाउने।
चिटी चिटी बैंग बैंग चिटी कलाई तेरी आग लगा दे जैसे दिया सलाई। मैं इंटरनेशनल पर गाने मेरा लोकल, तू है सेक्सी बाकी है।
ठिक छ।
ठिक छ, केही छैन।
कहिले काहीँ त लाग्छ नि ठेस, ठेस लाग्दैमा नखाउ न हरेस, नरौ सानी छाती ठोकेर यस्तै रहेछ कर्मैमा भनेर, हाँसिदेऊ न आँसु रोकेर। को दिन रात हेरेर मरोको।
गर्यौ घात सौतालिएर मरौँ भने बच्चाको बिचले के बाँचौँ खै आँसु पिएर।
सातपत्रे गाइजको हामी अब लगभग लगभग दोस्रो सुटिङको अन्तिम चरणमा छौँ र अघिल्लो हप्ता हामीले उहाँलाई सभापतिको रूपमा राखेका थियौँ। सुदर्शनजी हुनुहुन्छ, सुदर्शन भुजेल, त्यहीँ पल्ला घरबाट भन्नुभएको थियो र उहाँलाई हामीले सफल व्यवसायी पनि भनेको थियौँ एउटा, र उहाँ व्यवसाय गर्नुहुन्छ भनेर मैले तपाईँहरूलाई जानकारी पनि गराइसकेको छु पार्ट 1मा नै। र आजको सभापति पनि उहाँ नै हुनुहुन्छ, सुदर्शन भुजेलजी। सुदर्शन भुजेल, केही भन्न चाहनुहुन्छ भने तपाईँ दुई शब्द केही?
अब के भन्नु, अब धेरै जति अगाडि नै भनिसकेको छ, अब यस्तै छ। अब पार्ट टूमा पनि देखाइदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँलाई मैले व्यवसायी भनेर एउटा परिचय दिएको थिएँ त्यो हाम्रो रमाइलो फन्नी इन्ट्रोडक्सन सेगमेन्टमा पार्ट 1 जुनलाई हामी भनेका छौँ पहिला को हाम्रो यो सातपत्रे गाइजको भेलालाई। र तपाईँ के व्यवसाय गर्नुहुन्छ भनिदिनुहोस्।
म सानोतिनो यस्तोको डिलर सिलर लिएर यसो सानोतिनो व्यवसाय सुरु गरेको छु। अहिलेसम्म त्यस्तै त्यस्तै गरी चलिरहेको छ।
र अब सभापति हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ कार्यक्रमलाई टुङ्ग्याउने? हामी उत्तरार्धमा आइसकेका छौँ लगभग।
अब कार्यक्रम अब सेकेन्ड पार्ट पनि सुटिङ भयो। यस्तो भागो
देखाइदिनु न उता।
यहाँ सकिया छैन म भागो भनाइरहनु पर्दैन, म यहाँ टुङ्ग्याएकै छ।
तपाईँ अन्तिममा तपाईँ गर्नु क्या दाजु, तपाईँ म भन्छु।
त्यति कमेडीमा त्यति हाल्दैन।
धन्यवाद सातपत्रे गाइजलाई। र सातपत्रे गाइजको हामी आज पार्ट 2 को सुटिङमा रहेका छौँ र पार्ट 2मा हामीले केही गरौँ न त भनेर आफ्नो एउटा प्रतिभा देखाउने निर्णय गरेका थियौँ। र अब प्रतिभा, मेरो त प्रतिभा तपाईँले पार्ट 1 देखि नै अहिलेसम्म हेरिरहनु नै भएको छ। र म अलिकति उद्घोषण पेसामा अलिकति पहिल्यैदेखि लागेको र आजसम्म पनि सानो एउटा प्यासन रहेकोले मेरो उद्घोषण कला तपाईँहरूले देखिसक्नु भएको छ। मलाई मनपर्ने र गर्न मन लाग्ने यो पनि एउटा पर्न आउँछ। र दोस्रो पार्ट सुटिङको क्रममा छौँ र हामीले सातपत्रे गाइजले केही सामाजिक क्रियाकलापहरू पनि गर्दै आइरहेका छौँ विगत केही दिनदेखि। यो हाम्रो फुर्सदको समयमा अब मिलिजुली केही गरौँ भनेर हामी लागि परिरहेका छौँ। र पक्कै पनि हामी यो लकडाउनको बेलामा यस्तो यस्तो भिडियोहरू आइरहेको छ भनेर पक्कै पनि देख्नेहरूलाई अलिकति अप्ठ्यारो महसुस हुनसक्छ। हामी चाहिँ एकदमै घर नजिक नजिक भएका र जेसुकै गर्दा पनि बाहिर निस्किँदा पनि देखभेट हुने खालको र जानै पर्ने स्थितिका व्यक्तित्वहरू मात्र छौँ यहाँ। र हामी यो ठाउँ छोडेर हामी अन्त पनि गएका छैनौँ। र त्यसै गरी हामी कसैको घरमा यताउति अरूलाई असर हुने गरी हामी त्यतातिर हिँडेका पनि छैनौँ। र पक्कै पनि हामी यहीँ आएर हाम्रो आफ्नो एउटा यसो प्रस्तुति प्रस्तुत गरिरहेका छौँ र सामाजिक क्रियाकलापमा पनि हामी संलग्न छौँ। र जस्तै हामीले ढुङ्गे धारा पुनर्निर्माणमा केही राहत दियौँ र त्यसै गरी यो ढुङ्गे धारासम्म जाने बाटोलाई चाहिँ आज हामीले केही हदसम्म सरसफाइ गर्ने कोसिस गऱ्यौँ। यो हाम्रो त्यस्तो ठुलो कुनै उपलब्धि त होइन, त्यही पनि हामीले आफूले आफूलाई आफ्नो पोजिसनमा रहेर हामी बाटो खन्दा पनि हामी आफूले एउटा दूरीमा रहेर काम गऱ्यौँ र सबैले आफ्नो भूमिका निर्वाह गऱ्यौँ। त्यसमा पनि म एकदम खुसी छु र सबै सातपत्रे गाइजका मेम्बरहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अब सम्पूर्ण यस्ता क्रियाकलापहरू हामी आगामी दिनमा नि गर्ने नै छौँ। अब एकजुट हुनलाई अलिकति गाह्रो छ, सबैजना आफ्नो कार्यव्यस्तताले गर्दा आफ्नो कुनै एउटा उद्देश्य पुरा गर्नको लागि घर छोडेर हिँड्नुपर्ने बाध्यताहरू पनि छन्। त्यो कारणले गर्दा सबै जम्मा भएर केही गर्न नसके तापनि जम्मा भएको बेलामा हामी जम्मा भइरहेका छौँ भने यति फेरि जम्मा भएरै किन नगर्ने भन्ने हिसाबमा चाहिँ केही कामहरू पनि गरिरहेका छौँ र रमाइलो पनि आफूले गरिरहेका छौँ। र पक्कै पनि यो 4G को दुनियाँ, डिजिटल दुनियाँमा तपाईँहरूलाई पनि केही मनोरञ्जन दिने प्रयास गरिरहेका छौँ र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र अरू पनि कोही सातपत्रे गाइजको तर्फबाट कसैले म्यासेज दिन चाहनुहुन्छ भने हामी अनुरोध गर्न चाहन्छौँ। म धन्यवाद।